झरीपछिको इन्द्रेणी नामको चलचित्रको ट्रेलर आइसकेको छ finally from the makers of Bhadragol यानि कि सकिगोनी, यानि कि भद्रगोल र सकिगोनीका एक चर्चित हास्य कलाकार पाँडे सोल्टी यानि कि अर्जुन घिमिरेले निर्देशन गरेको नयाँ चलचित्र झरीपछिको इन्द्रेणीको ट्रेलर आइसकेको छ। पछिल्लो समय नेपाली सिने बजारमा मेकरहरूको लर्को लाग्न थालेको छ, अथवा भनौँ मेकरहरूको एकदमै धेरै डिमान्ड बढिरहेको छ, अथवा भनौँ नयाँ नयाँ मेकरहरू नेपाली सिने बजारमा थपिँदै गएका छन्। विशेष गरेर टेली सिरियलबाट नेपाली फिल्म इन्डस्ट्रीमा जम्का गरेर आउने मान्छेहरूको लर्को लाग्न थालेको छ। केही महिना अगाडि अथवा भनौँ लगभग एक वर्ष अगाडि सोही टेली सिरियल यानि कि सकिगोनीका एक चर्चित कलाकार कुमार कटेल जिग्रीले निर्माण गरेको चलचित्र लाज शरणमा आएको थियो र त्यसले राम्रै व्यापार गरेको थियो। त्यस पछाडि त्यही चलचित्रमा नअटाइएका भनेका अर्का त्यही सिरियल यानि कि त्यही टेली सिरियलका अर्का कलाकार काकु यानि कि दीपक आचार्यले निर्देशन गरेको पछिल्लो चलचित्र परान, जसले यति राम्रो व्यापार गरेर देखाइदियो कि पछिल्लो समय यो वर्ष 2082 सालको सबैभन्दा बढी कलेक्सन गर्ने चलचित्रको लिस्टमा आफूलाई पहिलो नम्बरमा उभ्याएको थियो। यसरी हेर्ने हो भने नेपाली टेली सिरियलबाट नेपाली फिल्म इन्डस्ट्रीमा जम्का गरेर आएका मेकरहरूले बनाएका चलचित्रले एकदमै राम्रो रेस्पोन्स पाउने गरेको छ। नेपाली फिल्म इन्डस्ट्रीमा पहिलेदेखि नै राज गरेर बसेका डिरेक्टरहरू र मेकरहरूलाई पनि पछिल्लो समय टेली सिरियलबाट आएका नयाँ मेकर र नयाँ क्रिएटरहरूले एकदमै च्यालेन्ज दिइरहेको पाइन्छ र त्यसरी नै पुराना मेकरहरूलाई च्यालेन्ज गर्दै पाँडे यानि कि अर्जुन घिमिरेले नयाँ चलचित्र घोषणा गरेका थिए झरीपछिको इन्द्रेणी, जसमा केही नयाँ कलाकारहरू छन् र केही पुराना तथा चर्चित कलाकारहरू रहेका छन्। रमेश उप्रेती जस्ता कलाकारहरूलाई पनि यो चलचित्र मार्फत फेरि पनि कमब्याक गराएका छन् अर्जुन घिमिरे पाँडे सोल्टीले। सो ट्रेलर आइसकेको छ। ट्रेलरमा विशेष गरेर पारिवारिक कथावस्तु देखाउन प्रयास गरिएको छ। एउटा वडा सचिव यानि कि एउटा सरकारी तहमा बसेको मान्छेको छोराछोरी विदेशमा विशेष गरेर अस्ट्रेलियामा जानको लागि के के सङ्घर्ष गरिरहेको छ र बाबुआमाले अस्ट्रेलिया जान नदिनको लागि के कस्ता कदमहरू चाल्छन् भन्ने खालका विषयहरूलाई देखाउने प्रयास गरिएको छ। यसमा मुख्यतः नयाँ कलाकारहरूलाई देखाउने प्रयास गरेका छन् अर्जुन घिमिरेले र यसको सिनेमेटोग्राफीहरू पनि एकदमै बवाल प्रयोग भएको देखिन्छ। उनको डिरेक्सन वाइज त एकदमै राम्रो ट्यालेन्टेड व्यक्ति हुन् अर्जुन घिमिरे पाँडे सोल्टी। योभन्दा अगाडिका उनका सिरियलहरू हेर्दाखेरि एकदमै पर्फेक्ट तरिकाले स्क्रिन प्लेहरू गरेको देखिन्थ्यो। हुन त सिरियलमा जस्तो स्क्रिन प्लेले चलचित्रमा भने काम गर्दैन, तर अर्जुन घिमिरेले निकै डेभलप गरेका जस्ता देखिन्छन्। अर्को कुरा के छ भने अर्जुन घिमिरे पाँडे सोल्टी आफ्नै पुरानै क्यारेक्टरमा देखिएका छन्, यानि कि पाँडे क्यारेक्टरमा देखिएका छन्। योभन्दा अगाडि ला शरणममा पनि उनी पाँडे क्यारेक्टरमा देखिएका थिए र यसमा चाहिँ अलिकति धनीमनी पाँडे क्यारेक्टरमा देखिने प्रयास गरेका छन्। अनि स्टोरी वाइजको कुराकानी गर्ने भने अघि पनि मैले भने एउटा सरकारी तवरमा भएको व्यक्तिको छोराछोरी अस्ट्रेलिया जानको लागि विदेशमा नेपालमा फ्युचर नदेखेर आफ्नो फ्युचर बनाउनको लागि विदेश जानको लागि के कस्ता सङ्घर्ष गर्छन् र ती सरकारी तवरमा बसेको मान्छेले आफ्नो छोराछोरीलाई विदेश जानबाट रोक्नको लागि के के उपायहरू अपनाउँछन् भन्ने विषयहरूलाई नै देखाउन प्रयास गरिएको छ। दिपाश्री निरौला लगायतका कलाकारहरूको पनि भूमिका रहेको छ। फिल्ममा प्रयोग भएको त्यो गीतहरू राम्रो देखिएको छ अनि सेन्टिमेन्ट्स पनि देखाउन प्रयास गरिएको छ। सो ट्रेलर अनुसार र पोस्टर अनुसार त यो चलचित्र ठिकठाकै बनेको छ भन्ने मैले फिल गरेको छु। एउटा गुड फिल्म हो भनेर मैले अनुमान गरेको छु। सो हेर्दै जाउँ पुरा फिल्म पौष 4 गते, धेरै दिन बाँकी छैन, केही हप्ता मात्रै बाँकी छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, ट्रेलर कस्तो लाग्यो सबै कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सो अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।